सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई सधैँ चाहिँ सुनाइरहेको छु चाणक्य नीति। चाणक्य नीतिको पहिलो अध्याय मैले तपाईहरुलाई सुनाइसकेँ। अब दोस्रो अध्यायमा चाणक्यले के लेखेका छन् भनेर संस्कृत श्लोक र त्यसले भन्न खोजेको अर्थ नेपालीमा तपाईहरुले बुझ्ने गरी बुझाउनेछु। दोस्रो अध्याय यसरी सुरु हुन्छ। अनृतं साहसं माया मूर्खत्व मतिलोभिता अशौचत्वं निर्दयत्वं स्त्रीणां दोषाः स्वभावजाः। असत्य बोल्नु, उताउली हुनु, कपटी हुनु, मूर्खता, अत्यन्त लोभ, अपवित्र, निर्दयता स्त्रीहरूमा यी स्वभावहरू चाहिँ थोरै थोरै रहन्छन्। भोज्यम भोजन शक्तिश्च रतिशक्तिर्वराङ्गना विभवे दानशक्तिश्च नाल्पस्य तपसः फलम। खानयोग्य वस्तु भोजन गर्न सक्नु, रति गर्न सक्नु र सुन्दर स्त्री ऐश्वर्य दान गर्न सक्नु यी थोरै तपका फल होइनन्। यस्य पुत्रो वशीभूता भार्या छन्दानुगामिनी विभवे यश्च सन्तुष्टस्तस्य स्वर्गम यही वही। जसको पुत्र आज्ञाकारी छ, जसको स्त्री इच्छा अनुसार चल्दछ तथा जसले ऐश्वर्यमा सन्तोष गर्दछ त्यसलाई स्वर्ग यही नै छ। पुत्रास्तये पितृभक्ताः सः पिता यस्तु पोषकः तन्मित्रं यत्र विश्वासः सा भार्या यत्र निर्वृत्तिः। पुत्र तिनै हुन् जो पितृभक्त छन्, पिता त्यही हो जसले पालन गर्दछ, त्यही मित्र हो जसको विश्वास छ र त्यही स्त्री हो जसमा सुख छ। परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनं वर्जयेत्तादृशं मित्रं विषकुम्भं पयोमुखम्। पछाडि हुँदा काम बिगार्ने र सम्मुख हुँदा राम्रा राम्रा कुरा गर्नेवाला यस्तो मित्रलाई भित्र विषले भरिएको र मुखमा दुध अडिएको घडालाई चाहिँ त्यस्तो सम्झेर त्यो मित्रलाई छोडिदिनुपर्छ। न विश्वसेत कुमित्रे च मित्रे चापि न विश्वसेत कदाचित कुपितं मित्रं सर्वं गुह्यं प्रकाशयेत। कुमित्रमा विश्वास नगर्नु र मित्रमा पनि विश्वास नगर्नु, मित्रमा पनि विश्वास गर्नु उचित छैन, किनकि कदाचित मित्र क्रोधित भएमा आफ्नो सबै भेद प्रकट गरिदिन्छन्, आफ्नो सबै रहस्य बताइदिन्छन्। मनसा चिन्तितं कार्यं वाचा नैव प्रकाशयेत् मन्त्रवद् रक्षेत् गूढं कार्ये चापि नियोजयेत्। मनले सोचेको कार्यलाई वचनले प्रकट नगर्नु, मन्त्रको समान त्यसको रक्षा गर्नु र गुप्त नै काम पनि गर्नु। कष्टं च खलु मूर्खत्वं कष्टं च खलु यौवनं कष्टात् कष्टतरं चैव परगेह निवासम्। मूर्खताले निश्चय नै दुःख दिन्छ, यौवनले पनि दुःख दिन्छ, परन्तु अर्काको घरमा बस्नुभन्दा अरू दुःखदायी केही हुँदैन। शैले शैले न माणिक्यं मौक्तिक्यं न गजे गजे साधवो नै सर्वत्र चन्दनं न वने वने। सबै पर्वतहरूमा माणिक्य हुँदैन र मोती सबै हात्तीहरूमा पाइँदैन, साधुहरू सबै ठाउँमा मिल्दैनन् र सबै वनमा चन्दन पनि हुँदैन, चन्दन पाइँदैन। पुत्राश्च विविधैः शीलैर् नियोज्याः सततं बुधैः नीतिज्ञाः शीलसम्पन्ना भवन्ति कुलपूजिताः। बुद्धिमानहरूले पुत्रहरूलाई अनेक तरहका सुशीलतामा लगाउनु, किनकि नीतिलाई जान्नेवाला यदि शीलवान भएदेखि कुलमा पूजित हुन्छन्। माता रिपुः पिता शत्रुर्बालो याभ्यां न पाठ्यते न शोभते सभामध्ये हंसमध्येव यथा। तिनकी माता शत्रु हुन् र पिता दुश्मन हुन्, जसले आफ्ना बालकलाई पढाउँदैनन्, आफ्नो सन्तानलाई पढाउँदैनन्, यसकारण यी सभाका बीचमा शोभा पाउँदैनन्, जस्तै हाँसहरूका बीचमा बकुल्लो भए जस्तै हुन पुग्दछन्। त्यसैले आफ्ना सन्तानलाई पढाउँ। लालनात् बहवो दोषास् ताडनात् बहवो गुणाः तस्मात् पुत्रञ्च शिष्यञ्च ताडयन्न तु लालयेत्। प्यारो गर्नाले धेरै दोष छन्, प्यार गर्नुको धेरै दोष छ भन्न खोजिएको छ, र पिट्नाले धेरै गुण देखिन्छन्। यसकारण पुत्र र शिष्यलाई उचित समयसम्म चाहिँ दण्ड दिनु राम्रो हुन्छ, प्यार गर्नु उचित हुँदैन। श्लोकेन वा तदर्धेन तदर्धाक्षरेण वा अबन्ध्यम दिवसम कुर्यात् दानाध्यायन कर्मणि। एक श्लोक अथवा आधा श्लोक अथवा आधा श्लोकको आधा भए पनि प्रतिदिन पढ्नु उचित छ। अर्थात् केही न केही कुरा भए पनि प्रतिदिन सिक्न जरुरी छ। यस प्रकार दान, विद्याध्ययन आदि कर्महरूले दिन बिताउनु पर्दछ। कान्ता वियोगः स्वजनापमान ऋणस्य शेषः कुनृपस्य सेवा दरिद्रभावो विषमा सभा च विनाग्निमेते प्रवहन्ति कायम विनाग्निनैते प्रदहन्ति कायम। स्त्री वियोग, आफ्ना कुटुम्बहरूद्वारा अनादर, दुष्ट राजाको सेवा, ऋणको शेष, दरिद्रता र मूर्खहरूको सभा बिना अग्निले नै शरीरलाई जलाउँदछन्। यी कुराहरूले चाहिँ बिना अग्नि नै हाम्रो शरीर जले समान हुन्छ। नदीतीरे चै वृक्षाः परगेहेषु कामिनी मन्त्रीहीनाश्च राजानः शीघ्रं नश्यन्ते संशयम्। नदीको किनारको वृक्ष, अर्काको घर जाने स्त्री, मन्त्री बिनाको राजा, यी कुराहरू निश्चय नै छ कि शीघ्रातिशीघ्र नष्ट भएर जान्छन्। बलम विद्या च विप्राणम राज्ञम सैन्यबलम तथा बलम वित्तम च वैश्यानाम शूद्राणाम शिल्पकारिता। ब्राह्मणहरूको बल विद्या हो, त्यस्तै नै राजाहरूको बल भनेको सैनिकहरू हो, सेना हो। वैश्यहरूको बल भनेको धन हो, शूद्रहरूको बल कालीगढी हो। निर्धनं पुरुषं वेश्या प्रजाभग्नं नृपं त्यजेत् खगाः वीतफलं वृक्षं भुङ्क्त्वा च भ्यगतो गृहम्। वेश्याले धनहीन मनुष्यलाई, रैतीले पराजित राजालाई, फलरहित वृक्षलाई पन्छीले र भोजन गरिसकेपछि पाहुनाले घरको त्याग गरिदिन्छन्। गृहीत्वा दक्षिणां विप्रां त्यजन्ति यजमानकं प्राप्त विद्यां गुरुं शिष्या दग्धारण्यं मृगास्तथा। ब्राह्मणले दक्षिणा पाएपछि यजमानलाई, शिष्यले विद्या प्राप्त गरेपछि गुरुलाई र डढेलो लागेको वनलाई मृगहरूले त्यागिदिन्छन्। दुराचारी दुरादृष्टि दुराभाषी च दुर्जनः येन मैत्री क्रियते पुंसां शत्रु शीघ्रं विनश्यति। जसको आचरण खराब छ, जसको दृष्टि पापमा रहन्छ, जो नराम्रो स्थानमा बस्नेवाला र दुर्जन छ, यिनीहरूसँग मित्रता जसले गर्दछ, जसले गरे पनि ती चाँडै नै नष्ट हुन्छन्। समाने शोभते प्रीति राज्ञी सेवा च शोभते वाणिज्यं व्यवहारेषु स्त्रीदिव्या शोभते गृहे। वरावरीवालाहरूमा प्रीति शोभा दिन्छ र नोकरी राजाको शोभा दिन्छ, व्यवहारमा बनिया र घरमा सुन्दर स्त्रीले शोभा दिन्छ भनेर 20वटा श्लोकले परिपूर्ण भएको यो दोस्रो अध्याय चाणक्य नीतिको सकिएको छ।